एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जरुरी आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने प्रधानमन्त्री शाहको भनाई, अत्यावश्यक योजनाहरू बजेटमा समेट्ने प्रतिबद्धता।
त्यसो त हाम्रो सुदूरपश्चिमका माननीयहरूको बीचमा
जेएनजी आन्दोलनमा दमन गरेको आरोप लागेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी रिजाललाई रिहा गर्ने तयारी, हाजिरी जमानीमा छाड्ने प्रहरीको निर्णय। ओली पक्राउको विरोधमा देशव्यापी आन्दोलन गर्ने एमालेको निर्णय, सरकारको प्रतिवादमा उत्रन सबै पक्षलाई आह्वान।
नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि
गगन थापालाई सभापति स्वीकार गर्न नसकिने कंग्रेस देउवा समूहको निष्कर्ष, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक रहेको दावी।
हामीले
भारत सरकारको लगानीमा कोशी पश्चिमी नहरको विस्तार सुरु, पूर्व जानकारी नदी गुणस्तरहीन काम गरिरहेको भन्दै स्थानीय आक्रोशित। र एएफसी एसिया कप छनौटमा नेपाल र लाओस भिड्दै उत्कृष्ट प्रदर्शनका साथ जित निकाल्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको प्रतिबद्धता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाएका छन्। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले अत्यन्त जरुरी आयोजनालाई बजेटको सीमाभित्र रहेर प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। छलफलमा प्रधानमन्त्री शाहले प्रदेशमा अघि बढ्न नसकेका जरुरी योजनाका बारेमा जानकारी लिएको कैलाली 4बाट निर्वाचित सांसद खेमराज कोइरालाले जानकारी दिए। उनले सुदूरपश्चिममा तत्काल आवश्यक 2 अर्ब 60 करोड आसपासको बजेट विनियोजन गर्न आफूहरूले आग्रह गरेको र प्रधानमन्त्रीबाट सकारात्मक जवाफ प्राप्त भएको बताए।
अहिले हामीलाई तत्काल चाहिने 2 अरब 60 करोडको आसपासको बजेटको लागि हामी एकै ठाउँमा सहमत भयौँ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले तुरुन्तै त्यो कुरा आवश्यक छ, त्यसको लागि चाहिँ हामी पूर्ण रूपले तयार रहेको छौँ भन्ने कुराको जानकारी गराउनुभयो।
सांसद कोइरालाले प्रधानमन्त्रीबाट बजेटको आकार हेरेर जरुरी योजनाहरूलाई अघि बढाउने समेत प्रतिबद्धता आएको जानकारी दिए। प्रधानमन्त्री शाहले यसअघि सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित विभिन्न दलका सांसदहरूसँग छलफल गरेका थिए। नेकपा एमाले सरकार राज्य आतंकतर्फ उन्मुख भएको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रन आह्वान गरेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सरकार गठन लगत्तै थालिएका गैर कानूनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार आतंकतर्फ उन्मुख भएको भन्दै एकताबद्ध प्रतिवादका लागि सबै राजनीतिक दल, संघ संगठन तथा नागरिक समाजलाई आह्वान गरेको हो। बैठकले एमालेको शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्याधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने काम भएको भन्दै गम्भीर आपत्ति प्रकट गरेको छ। त्यस्तै एमाले पार्टी अध्यक्ष केपी ओलीमाथि गरिएको पूर्वाग्रह तथा प्रतिशोधपूर्ण र गैर कानूनी गिरफ्तारीका विरुद्ध कानूनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपमा निरन्तरता दिने निर्णय पनि गरेको छ।
हाम्रो पार्टी र जनसङ्गठनको आयोजनामा भएका शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने कामप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यस क्रममा नेकपा एमालेको जिल्ला कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यालयभित्रै प्रवेश गरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीद्वारा गरिएको निर्मम आक्रमण र काठमाडौँमा भएको लाठीचार्जको घटनाप्रति निन्दा तथा भर्त्सना गर्दछ।
एमाले ओली पक्राउको विरोधमा चैत्र 24 गते सबै जिल्लामा वृहत कार्यकर्ता भेला आयोजना गर्ने निर्णय भएको छ। त्यसपछि वैशाख 3 गते ओडा तहमा भेला, 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने कार्यक्रम तय भएको एमाले बताएको छ। वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन एवं सभा आयोजना हुनेछ। एमाले जनादेश र जनभावना अनुसार काम गर्न सडक, सदन र संवाद तीनवटै मोर्चाबाट सरकारलाई खबरदारी गर्ने पनि जनाएको छ। बैठकले वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रमसहित मनाउन पार्टी कमिटी तथा जनवर्गीय संगठनहरूलाई आह्वान गरेको छ। जेनजी आन्दोलनका बेला काठमाडौँका प्रमुख जिल्ला अधिकारी रहेका छवि रिजाललाई प्रहरीले हाजिर जमानीमा रिहा गर्ने निर्णय गरेको छ। मंगलबार रिजाललाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले काठमाडौँको सुविधा नगरबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले जेनजी प्रदर्शनमा बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी भएको घटनाबारे सोधपुछ गरेका थिए। त्यसपछि रिजाललाई बोलाएको समयमा उपस्थित हुने गरी रिहा गर्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजाललाई दोषी किटान गर्दै मुद्दा चलाउन सिफारिस गरेको थियो। तर आयोगमा रिजालले आफूले घातक हतियारबाट गोली प्रहार गर्ने आदेश नगरेको बयान दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत्र 19 गते बिहिबार संघीय संसदको अधिवेशन आह्वान गरेपछि संसद सचिवालयले आवश्यक तयारी सुरु गरेको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति पौडेलले बिहिबारका दिन दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन आह्वान भएसँगै सचिवालयले बैठक बुधबारका लागि सर्वदलीय बैठक बोलाएको छ। पहिलो बैठकको कार्यसूची तय गर्न सर्वदलीय बैठक बस्ने भएको हो। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने यी दलका प्रतिनिधिहरू सहभागी हुनेछन्। बैठकले सभामुख र उपसभामुखको निर्वाचन लगायत कार्यसूचीबारे टुङ्गो लगाउनेछ। संविधानमा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने उल्लेख छ। संवैधानिक व्यवस्था बमोजिम ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा बस्ने सर्वदलीय बैठकको सहमति बमोजिम संघीय संसद सचिवालयले सभामुख र उपसभामुखको निर्वाचन कार्यक्रम सार्वजनिक गर्नेछ। संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था गरेको छ। संघीय संसद सचिवालयले पहिलो अधिवेशनको जुनसुकै बैठकमा समेत राष्ट्रपतिको सम्बोधन हुन सक्ने जनाएको छ। प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित नवनिर्मित संसद भवनको बहुउद्देशीय सभा कक्षमा नै बस्नेछ। राष्ट्रिय सभाको बैठक तत्काल संघीय संसद सचिवालय परिसरमा रहेको पुरानो राष्ट्रिय सभाको भवनमै बस्ने सचिवालयले जनाएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूले आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने जनाएका छन्। मंगलबार नेता पूर्णबहादुर खड्काको नेतृत्वमा काठमाडौँमा बसेको संस्थापन इतर 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको भेलामा उनीहरूले विशेष महाधिवेशनको नेतृत्वले पार्टीको आन्तरिक विषयलाई संवेदनशील ढंगले लिन नसकेको भन्दै आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने जनाएका हुन्। भेलाले पार्टी नेतृत्वको विवाद अदालतमा विचाराधीन रहँदा विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले बल मिचाई गर्न खोजेको निष्कर्ष निकालेको छ। भेलाले कंग्रेसको प्रचलित विधान, नियमावली र परम्परालाई ठाडो चुनौती दिएर आफूलाई स्वघोषित रूपमा सभापतिको रूपमा हस्ताक्षर गरेपछिको विवाद अदालतमा रहेकाले गगन थापालाई सभापति स्वीकार गर्न नसकिने निष्कर्ष पनि निकालेको नेताहरूले जनाएका छन्।
पहिलो कुरा के हो त भने विशेष महाधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कंग्रेसको सभापतिको वैधता दिएको पार्टीको सभापति गगन कुमार थापाज्यूले हामीले निर्वाचनपछि सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्मका लागि पार्टीको आन्तरिक विषयलाई हामीले स्थगन राखेका थियौँ, तर उहाँहरू संवेदनशील हुन सक्नु भएन र विषयलाई गम्भीरताका साथ उहाँहरूले लिन सक्नु भएन र वार्ता, संवाद, सहमतिको कुनै प्रयासहरू अहिले भएको छैन।
भेलाले अहिलेसम्म 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक रहेको दावी समेत गरेको छ। छलफलमा केही नेताहरूले भने समानान्तर गतिविधि भन्दा पार्टीलाई बलियो र एक ढिक्का बनाएर लैजानुपर्नेमा जोड दिएका थिए। सदस्यहरूले धारणा राख्न बाँकी रहेकाले छलफल बुधबार पनि जारी रहने नेताहरूले जनाएका छन्। करिब 3484 करोड भारतीय रुपैयाँको लागतमा कोशीको पश्चिमी नहरको विस्तार तथा आधुनिकीकरण हुँदै गर्दा स्थानीयलाई भने कुनै जानकारी गराइएको छैन। निर्माण स्थलमा कुनै आधिकारिक जानकारी नराखी गुणस्तरहीन निर्माण कार्य हुँदा समेत राज्यका सरोकारवाला निकायले चासो देखाएका छैनन्।
म यति बेला सप्तरीको तिलाठी कोइराडी गाउँपालिका वडा नम्बर 8 मा रहेको यो एउटा तपाई मेरो पछाडिको दृश्य देखिराख्नु भएको छ। यो दृश्य भारत सरकारको सहयोगमा लगभग 300 भारतीय रुपैयाँ, 300 करोड भारतीय रुपैयाँको लागतमा यो निर्माण भइरहेको यो कोशी पश्चिमी नहर हो। नेपालमा भारतले निर्बाध रूपमा काम गरिरहेको छ। भारत सरकारले सडक बनाइरहेको छ, राम्रो काम हो, बनाउनु पर्छ। भारत सरकारले सहयोग दिइरहेको छ, खुसी कुरा हो। यद्यपि यो काम भइरहँदा यहाँ न कुनै होर्डिङ बोर्ड झुडियाएको छ। नेपाल भारतसँग के सम्झौता भएको छ यो सम्बन्धमा हामीले पटक पटक यहाँका ठेकेदारहरूसँग, यहाँका सम्बन्धित निकायसँग सम्पर्क गर्दा कोही पनि सम्पर्कमा आउन चाहिरहेको छैन। अरबौं करोडौंको लागतमा काम भइरहेको छ। यो नहर जुन छन् कोशी पश्चिमी नहरमा पानी समयमा नहुँदाखेरि किसानहरू सिँचाइबाट वञ्चित परेको छ। यसतर्फ हाम्रो सरकारले हेर्ने कि नहेर्ने यो गम्भीर प्रश्न हो। तर जसरी गुणस्तरीय काम भइरहेको छ, भारत सरकारका ठेकेदारहरूले जसरी नेपालमा दादागिरी शैलीमा काम गरिरहेको छ, स्थानीय प्रशासन बेखबर छन्, प्रदेश सरकार बेखबर छन्। तर भर्खरै निर्माण भएको बालेनको नेतृत्वको सरकार जो सुशासन कायम गर्नको लागि आएको छ, उहाँलाई यो कुरा जानकारी छ कि छैन? म यहीँबाट नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु, हाम्रो देशमा भारतले खुल्लेआम कुन विधि र प्रक्रिया पुरा गरेर आएका छन्, यो निर्माण काम भइरहेको छ। तर जसरी गुणस्तरहीन काम भइरहेको छ यसले भविष्यमा कस्तो असर गर्नेछ, यस सम्बन्धमा हामी नेपाली सचेत हुने कि नहुने, समयमै नेपाल सरकारको ध्यान आकर्षण होस्। किनभने विगत 8-9 महिनादेखि धमाधम यो नहरमा काम भइरहेको छ। ठुलो संख्यामा भारतबाट म्यान पावर आएको छ र हाम्रै वन जंगललाई दोहन गरेर हाम्रा भएका संरचनाहरूलाई बिगाडेर जसरी मनोपरी ढङ्गबाट भारतीय ठेकेदारहरूले यो कोशी पश्चिमी तटबन्ध निर्माणको नाममा ब्रह्मलुट गरिरहेको छ, के भारतीय ठेकेदारलाई छुट छ त? अझै पनि हामी नेपाली सतर्क र संयमता अपनाउने कि नअपनाउने, समयमै हाम्रो देशको चेत खुलोस्।
यसमा के छ भने यो चाहिँ इन्डियाको ठेकापट्टाद्वारा काम भइराखेको छ। यसमा चाहिँ ठेका चाहिँ अलि बढी नै रकमको हो, लगभग 1300 करोडको लगभग ठेका छ। तर यहाँ काम चाहिँ गुणस्तरहीन भइराखेको छ। यहाँ हेर्ने चाहिँ सर्वसाधारणहरू यहाँ कोही पनि छैन, गुणस्तरहीन काम हुन्छ।
एहिठाम हाम्रो खेती मतलब गरीब आदमी छै, किसान छियै, खेतीबाड़ी मतलब जे छै पानि बन्द भए गेल छै। एहिठाम रोजगार मांगै छै, रोजगार नहि इंडिया सरकार एहिठाम नेपालेमे काम भए रहल छै। आ ओ जे छै हमरा मतलब हमरो आरके जे छै मतलब जे छै रोजगार नहि दए रहल छै। सब गरीब आदमी मरि रहल छै एहिठिना। कहै छै काम दो, काम दो, काम नहि दै। ओ इंडिया यूपीसँ बिहारसँ पब्लिक आयल छै, काम कए रहल छै। आ कामो जे भए रहल छै पूरे डुप्लीकेट काम भए रहल छै। एहिना गरीब आदमी जे छै नेपाल सरकार सब मरि रहल छै। नेपालके आदमी सब जे छै एहिना गरीब आदमी सब मरि रहल छै, काम रोजगार नहि दए रहल छै, की करियै।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, तोपा, सप्तरी।
मोरङको सुनवर्सी नगरपालिका 6 स्थित पथरी डाइनिया तथा सिक्टी जोड्ने सडक अन्तर्गत खिखी डाँगी चोकदेखि 2 किलोमिटर सडक निर्माणमा गुणस्तरहीन काम भइरहेको आरोप स्थानीयले लगाएका छन्। निकिता कन्स्ट्रक्सनले 2 करोड लागतमा निर्माण गरिरहेको काम कमसल भइरहेको गुनासो स्थानीयले गरेका हुन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जम्मा चोकभरिमा हामीले 8 मिटरको बाटो कम्तीमा कालोपत्र 8 मिटरसम्म गरिदिनु, दुवैतर्फबाट हामीले खाली गरिदिन भनेको थियौँ होइन। खासमा खाली गराएर चोक एरियामा अलिक राम्ररी बनाइदिनुहोस् बाटो भन्दाखेरि पनि माथि नगरबाट नसुनेको होइन।
र अब यहाँ जति पनि इन्जिनियरहरू छ यसमा यो रोड विभागमा काम गर्नेहरूले उनीहरूले पनि आफ्नो मनमानी जस्तो मन लाग्यो त्यस्तो गरिदिने। अब यहाँ रुखको तपाईँको जरा अहिलेसम्म पनि छँदैछ, त्यो पछि सुक्दै गयो या त्यो कुहिँदै गयो भने त त्यो पिच पनि भत्केर जान्छ। र यो पिच तपाईँको अब 6 महिनाभित्रमा हेर्नुपर्छ, यो पुरै ध्वस्त नै हुन्छ।
भने तपाईँले यो बाटो त मेरो अन्दाजले टिकाउ पनि हुँदैन, जुन मेटेरियल हुनुपर्ने त्यो छँदै छैन। र अर्को कुरो प्रतिनिधिहरूलाई वडा सडामा सोद्धाखेरि के कसो रहेछ, नगर डेलिगेसन गएको थियो एकचोटि पटियापाडाबाट, अब के सुनवाई भएन। पहिला 5 मिटरकै बनाउन आँटेको थियो, दुई तिनचोटि डेलिगेसन गएर बल्ल तल्ल त्यो के अरे तपाईँको 7 मिटरको बन्दैछ अहिले। तर यो बाटोको चाहिँ भविष्य छैन। अब नयाँ सरकार बालेन सरकार बनिसक्नुभयो, अब के गर्छ कि भन्ने आश छ होइन। अब कहिलेसम्म गर्नुहुन्छ के कस्तो हो त्यो चाहिँ ग्यारेन्टी भन्न सकिएन, तर विश्वास छ गर्छ नै।
बाटो बनाउनु त बनाएको छ, तर त्यति साह्रो राम्रोसँग बनाएको छैन। हामीहरूको पनि चित्त बुझेको छैन, जस्तो हुनुपर्ने त्यो बाटो त्यस्तो छैन। अब बालन सरकार आउँदा अब यो गर्छ कि भनेर हामीहरूको पनि आशा छ। यो बाटो पहिले भन्दा धेरै अगाडि बाटो बन्दाखेरि धेरै दिन भयो नबनेको, हामीहरू पनि यहाँ आवत जावत गर्नलाई साह्रो थियो। अहिले चाहिँ अब अलिअलि गर्दै जाँदाखेरि राम्रै भन्नु पर्यो, नराम्रो पनि भन्नु पर्यो। अब जस्तो भन्नुपर्ने हुनुपर्ने बाटो त्यस्तो बाटो छैन।
चित्त के बुझ्छ, बाटोमा माल थोरै अलि पर्दैछ, अलिक खप्चा खुप्चीमा परेपछि पानी जमेपछि छिटै बिग्रिन्छ। अलि माल थोपेर दिँदा त अलि राम्रो हुन्थ्यो, अलिक कम्ती माल दिँदैछ यसमा। गिट्टी त्यो के भन्छ कालो पत्र त अलि राम्रो हुँदैन, अलि दिँदा त राम्रो हुन्छ। मलाई लाग्दैन यो 1-1.5 सालसम्म टिक्छ कि टिक्दैन, त्यति नै लाग्दैछ मलाई।
साल पनि लाग्दैन हौ।
टिक्दैन, जहाँ खाप्चा हुन्छ पानी बसेपछि त कहाँ टिप्पर जान्छ आउँछ त कहाँ त्यो बचिन्छ, त्यो त छिटै भत्किन्छ।
यो बाटो त एक त अब के भन्नाले अब हामीले विरोध गर्दा पनि मान्नु भएन उहाँहरूलाई हामीले भनेको यो अर्को बाटो हेर्नु र यो बाटो हेर्नु धेरै फरक छ भन्दा पनि उहाँले के भन्नु, यो बजेटै यस्तो आएको अलि हप्काएर मसँग बोल्यो क्या। मैले वडासँग कुरा राख्दाखेरि उहाँले मसँग अलिक नराम्रो टाइपको पनि बोल्यो, अनि त्यसैले हामी विरोध गर्न छोडिदिने। यो अब नर्मली तपाईँको 1-1.5 वर्षसम्म मात्र टिक्ने हो, त्यो पनि टिक्छ टिक्दैन थाहा छैन मलाई, त्यति हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जरुरी आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने प्रधानमन्त्री शाहको भनाई, अत्यावश्यक योजनाहरू बजेटमा समेट्ने प्रतिबद्धता।
विशेषतः हाम्रो सुदूरपश्चिमका माननीयहरूको बीचमा।
जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी रिजाललाई रिहा गर्ने तयारी, हाजिरी जमानीमा छाड्ने प्रहरीको निर्णय। ओली पक्राउको विरोधमा देशव्यापी आन्दोलन गर्ने एमालेको निर्णय, सरकारको प्रतिवादमा उत्रन सबै पक्षलाई आह्वान।
नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि।
गगन थापालाई सभापति स्वीकार गर्न नसकिने कंग्रेस देउवा समूहको निष्कर्ष, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक रहेको दावी।
हामीले।
भारत सरकारको लगानीमा कोशी पश्चिमी नहरको विस्तार सुरु, पूर्व जानकारी नदी गुणस्तरहीन काम गरिरहेको भन्दै स्थानीय आक्रोशित। र एएफसी एसिया कप छनौटमा नेपाल र लाओस भिड्दै उत्कृष्ट प्रदर्शनका साथ जित निकाल्ने नेपालको लक्ष्य। अब बाँकी खबर। स्वास्थ्य कार्यालय कैलालीले औलो, कालाजार तथा अन्य कीटजन्य रोग नियन्त्रणको लागि विषादी छर्कने कार्यक्रम सञ्चालनमा ल्याएको छ। जिल्लाका विभिन्न प्रभावित तथा सम्भावित महामारी क्षेत्रहरूमा कार्यक्रम सञ्चालन भइरहेको जनाइएको छ। आर्थिक वर्ष 2082-83 को सुरुवात अर्थात् श्रावण 1 गतेदेखि हालसम्म औलो तथा कालाजारका बिरामी देखिएका स्थान वरपरका करिब 200 मिटर क्षेत्रभित्र पर्ने घरधुरी, गोठ तथा कटेराको भित्री भागमा विषादी छर्कने कार्य भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। धेरै वर्षपछि औलो तथा कालाजार रोकथामका लागि प्रयास गरिएपछि स्थानीय खुसी छन्।
हामी विषादी छिर्काउ कार्यक्रम हो। यसलाई हामी इन्डोर रेसिडुअल स्प्रे भन्छौँ, जो चाहिँ घरभित्र गरिने। यो चाहिँ कालाजार तथा औलो केसहरू देखा परेको स्थानलाई आधार मानेर, केस मानेर कालाजारको हकमा 100 मिटर वरपर र त्यस्तै औलोको हकमा चाहिँ 200 मिटर वरपरका घरधुरी कटेराहरूमा विषादी छिर्काउ कार्यक्रम गर्ने, जसले गर्दा यो चाहिँ लामखुट्टे कन्ट्रोल गर्नमा सपोर्ट होस् र कालाजार र मलेरिया इलिमिनेसन अथवा निवारण गर्ने प्रक्रियामा सहयोग होस् भनेर यो चाहिँ यस्ता गतिविधिहरू भइरहेको छ।
कैलालीका विभिन्न स्थानीय तहमा हालसम्म औलो र कालाजारका 104 जना बिरामी भेटिएका छन्। सोही आधारमा बिरामी देखिएका घर तथा वरपरका क्षेत्रमा केन्द्रित भई विषादी छर्कने अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयले रोगको भार बढिरहेका स्थानलाई प्राथमिकतामा राख्दै कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार सुदूरपश्चिम प्रदेशमा देखिएका कीटजन्य रोगमध्ये 1/3 भन्दा बढी भार कैलाली जिल्लामा रहेको छ। नेपाल सरकारले पनि औलो तथा कालाजार निवारणलाई लक्ष्यको रूपमा अघि सारेको छ। मुगलिङ नागढुङ्गा सडक खण्डमा आजदेखि 3 दिन राति सवारी आवागमन बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले एक सूचना जारी गर्दै सडक स्तरोन्नति कार्यका लागि आजदेखि 3 दिन राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गर्ने जनाएको हो। प्रशासनका अनुसार मुगलिङ नागढुङ्गा सडक योजना अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 4 को घोप्टेभिर लगायतका स्थानहरूमा सडक निर्माण कार्य धमाधम भइरहेकाले दिउँसोको समयमा सवारी चापका कारण काम गर्न असहज भएपछि रात्रिकालीन समयमा कार्य गर्नको लागि रातको समयमा सडक आवागमन बन्द गर्न लागि हो। यसबाट यात्रुहरूलाई पर्न सक्ने असुविधाप्रति ध्यान दिँदै प्रशासनले समय हेरेर आफ्नो यात्रा तय गर्न अनुरोध गरेको छ। वीरगञ्जका युवाहरूले बालेन शाह नेतृत्वको सरकारप्रति ऐक्यबद्धता जनाउँदै सद्भाव र्याली आयोजना गरेका छन्। र्याली नगरका विभिन्न मुख्य सडकहरूको परिक्रमा गर्दै अन्तत घण्टाघर चोकमा पुगेर कोर सभामा परिणत भएको थियो। र्यालीमा सहभागीले सरकारले थालेको पछिल्लो सुधारात्मक प्रयासहरूको प्रशंसा गरेका छन्।
सानोलाई मात्र हेप्ने चेप्ने नहोस्, यसरी ठुलो बडाहरूलाई पनि चाहिँ कानुनको दायरामा ल्याएर होइन गल्ती गर्नेलाई होइन छुट हुनु भएन। सरकारले गरेको यो कुरालाई हाम्रो आत्मा साथ हामीले चाहिँ सहयोग गर्छौँ वीरगञ्जका युवाहरूले। सो यसरी नै सरकारले आउने दिनहरूमा अझ राम्रो कामहरू गर्दै जाउन् भन्ने मेरो अपेक्षा छ सरकारप्रति है। र अनि अर्को कुरा, सरकारको निर्णयमा प्रहरी पनि उच्च मनोबलका साथ यसरी नै अगाडि आएर हामी जनताहरूको माझमा बसेर बुझेर चाहिँ काम गरिदिन्छ भन्ने अपेक्षा राखेको छु है।
र्यालीमा सहभागीहरूले विशेष गरी विभिन्न मुद्दाका दोषीमाथि भइरहेको कारबाहीप्रति सन्तुष्टि व्यक्त गर्दै यस्ता कार्यलाई निरन्तरता दिनुपर्ने समेत बताएका छन्। सुशासन, पारदर्शिता र उत्तरदायित्वका विषयमा सरकारलाई सघाउने सहभागीको भनाइ थियो। धरान जैन श्वेताम्बर तेरापन्थी सभा धरान सुनसरीले भगवान महावीरको 2624औं जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ मनाएको छ। महोत्सवको सुरुवात बिहानको साइतमा निकालिएको प्रभात फेरीबाट भएको थियो। जैन तेरापन्थी महिला मण्डल धरानकी अध्यक्ष प्रीति बोतराले भगवान महावीरका उपदेशहरू आजको विश्वमा झन सान्दर्भिक हुँदै गएको बताए।
महावीर स्वामी हाम्रो जो फर्स्ट 24वां तीर्थङ्कर, उहाँको आज जन्म दिवस हो, उहाँलाई जन्म जयन्ती हामी भन्छौँ। उहाँको जन्म जयन्ती, उहाँको चाहिँ के सन्देश हो कि जन जनमा शान्ति फैलोस्, जन जनमा अहिंसा लाई हटाओस् अनि यो अहिंसा जागोस्, हिंसालाई हटाओस् भनेर। अनि त्यो कारण हामीले यो प्रभात फेरी भनेको सबैलाई मानव जातिलाई जागोस् अनि सबैलाई शान्ति फैलाओस् भनेर हामीले यो शान्ति फेरी चाहिँ भन्छ जसलाई, उसलाई हामीले चाहिँ प्रभात फेरी चाहिँ हामी भन्छौँ। त्यो चाहिँ हामी यो रेली निकालेको हो।
जैन श्वेताम्बर तेरापन्थी सभा धरानका अध्यक्ष वीरेन्द्र बोतराले सभाले हरेक वर्ष यसरी नै महोत्सव आयोजना गर्दै आएको र यसले समुदायमा एकता र धार्मिक सहिष्णुता बढाउने विश्वास व्यक्त गरे।
जैन धर्मको ठुलो पर्व हो र जैन धर्मको पर्वमा हाम्रो यो प्रभात फेरी जनकल्याणको लागि गरेको हो।
देशमा यत्रो अशान्तिहरू फैलिरहेछ र हामीले यही सोचेर हिँडिरहेको कि देशमा शान्ति होस्, शान्ति होस्, देशको कल्याण होस्, देशमा जुन अहिले जुन विद्युत घटनाहरू घटिरहेछ त्यस्तो नघटोस् भनेर हामीले यो हाम्रो जैन धर्मको ठुलो पर्व हो। महावीर स्वामी हाम्रो सबभन्दा प्रथम गुरु हुनुहुन्छ जग कल्याणको लागि, त्यसैको लागि हामीले यो प्रभात फेरी गरेको हो।
धरानका विभिन्न मुख्य सडकहरू परिक्रमा गर्दै निकालिएको उक्त प्रभात फेरीमा जैन समुदायका महिला, पुरुष तथा बालबालिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो। यो पर्व महावीर जयन्तीको रूपमा पनि चिनिन्छ। यस दिन भगवान महावीरको जन्म ईसापूर्व 579 वैशाली क्षेत्रमा भएको बताइन्छ। नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा एवं 13औं अधिवेशन मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने साधारण सभामा देशभरबाट निर्माण व्यवसायी प्रतिनिधिहरूको सहभागिता रहेको छ। साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्ने महासंघले जनाएको छ। नेतृत्वका लागि महासंघका वरिष्ठ उपाध्यक्ष आङदुर्जे लामा र सल्लाहकार निकोलस पाण्डेले प्यानल नै घोषणा गरेका छन्। उद्घाटन समारोहमा महासंघका अध्यक्ष रवि सिंहले सहमतिमा अघि बढ्न सुझाव दिए। अध्यक्ष सिंहले वर्तमान झन्झटिलो ऐन कानून र बढ्दो भ्रष्टाचारका कारण निर्माण उद्योग धराशायी बनेको बताए। उनले निर्माण क्षेत्रमा देखिएका नीतिगत र व्यवहारिक गाँठो फुकाउन सरकारसँग जोरदार माग गरे। सार्वजनिक खरिद ऐनका कतिपय प्रावधानहरू व्यवसायीका लागि मृत्युदण्ड सरह भएको सिंहको टिप्पणी थियो। सरकारले मूल्य समायोजन नगरी व्यवसायीहरूले काम रोकेर कन्स्ट्रक्सन होलिडे निर्माण स्थगन बनाउन उनले चेतावनी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई संरक्षण र प्रवर्धन गर्ने सरकारी निर्णयलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको बताए। निजी क्षेत्रका सुरक्षादेखि परियोजना कार्यान्वयनसम्म देखिएका समस्याहरू समाधान गर्न मद्दत गर्ने विश्वास उनको छ। ढकालले निजी क्षेत्रलाई रोजगारी सृजना गर्ने, देशको राजस्वमा करिब 80% योगदान गर्ने र पूर्वाधार विकासमा अग्रणी भूमिका खेल्ने क्षेत्रका रूपमा उल्लेख गर्दै यसको महत्त्वलाई नजरअन्दाज गर्न नहुने बताए। डोल्पामा एक समय अनुदानकै लोभमा धमाधम खुलेका उद्योगहरू पछिल्लो समय राज्यको नीतिगत उदासीनताका कारण बन्द हुन थालेका छन्। वर्षेनी नवीकरण लगायत कर चुक्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था तर कुनै सहुलियत नपाएपछि उद्यमी र कृषकहरू उद्योग खारेजी गर्न थालेका हुन्। सरकारी निकाय र स्थानीय तहबाट अनुदान कार्यक्रमहरू बन्द हुन थालेपछि उद्यमीहरू आर्थिक भार थेग्न नसकेर बन्द गर्न बाध्य भएका हुन्।
हाम्रो यति बेलासम्मको जम्मा दर्ता चाहिँ 2280वटा जम्मा दर्ता छ। यो चालु वर्षमा चाहिँ 61वटा मात्र रहेको छ, जसमा चाहिँ नवीकरण 157 छ। अनि आजसम्म अब राजस्व कुरा गर्दाखेरि पहिलेको राजस्व चाहिँ 9,46,160 चाहिँ राजस्व उठेको छ, जसमा 10 चाहिँ। अनि खारेजी चाहिँ यो वर्ष 23वटा छ, गत वर्ष 18वटा थियो। केही खारेजी बढ्दो क्रम छ, खारेजी मानिसहरू दर्ता गरेको देखियो यहाँ। जस र अनुदान आफूले सोचे अनुसारको अनुदान नपाउँदाखेरि त्यसको खारेजीको क्रम पनि बढेको देखियो।
उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका अनुसार जिल्लामा हालसम्म 2280 उद्योग दर्ता भएका छन्। चालु आर्थिक वर्ष 2082-83 मा 61वटा नयाँ उद्योग दर्ता हुँदा 150 उद्योगले नवीकरण गरेका छन्। तर यही अवधिमा 23 उद्योग खारेज भएका छन् भने गत वर्षका 18 सहित कुल 41 उद्योग बन्द भएका छन्। कार्यालयले चालु वर्षमा कुल 9,46,160 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। नेपालगञ्जमा आगामी वैशाख 11 देखि 13 गतेसम्म Nepalgunj street food and beverage festival आयोजना हुने भएको छ। होटल व्यवसायी संघ नेपालगञ्ज र होटल संघ बाँकेको आयोजनामा नेपालगञ्जको वाटर पार्कमा हुने फुड फेस्टिभलमा विशेष गरी रैथाने खानाहरू राखिने जनाइएको छ। नेपालगञ्जलाई चलायमान गराउन र यहाँको रैथाने खानाको बारेमा देश विदेशमा जानकारी गराउने उद्देश्यले फेस्टिभलको आयोजना गर्न लागि आयोजकको भनाइ छ। फुड फेस्टिभलमा यस क्षेत्रको रैथाने खानाको स्वाद र तारे होटलमा पाउने खानाका विभिन्न परिकार एउटै थलोबाट उपलब्ध हुने जनाइएको छ।
5 स्टारदेखि 4 स्टार जम्मा किन गर्यौँ भनेदेखि तपाईँहरूले पनि स्टल राख्नुहोस् भन्ने यसकारण भनियो कि जो मान्छे 5 स्टार होटलमा गएर खान सक्दैनन्, कस्तो होला भनेर भन्छन्, ती मान्छेले पनि कमसेकम एटलिस्ट सोल्टीको, सिद्धार्थको ठुलो होटलको खाना सेम रेटमा मतलब खाना चाख्न स्वाद लिन पाओस्।
नेपाल लगायत भारत र अन्य देशबाट समेत सहभागिता रहने 3 दिने फुड फेस्टिभलले पश्चिम नेपालको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा राखिएको छ। चितवनमा यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएको छ। यस वर्ष जिल्लाका 42वटा परीक्षा केन्द्रबाट परीक्षा सञ्चालन गरिने शिक्षा विकास तथा समन्वय इकाइ चितवनले जनाएको छ। 34 सामुदायिक विद्यालय र 8 संस्थागत विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको हो। यस वर्ष परीक्षामा 12,452 जना परीक्षार्थी सहभागी हुनेछन्। चितवनमा 6,170 छात्रा र 6,282 छात्र परीक्षार्थी रहेका छन्। तीमध्ये 10,579 जना नियमित तथा 1,873 जना ग्रेड वृद्धि परीक्षार्थी हुन्।
सबै 42वटै परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका र नजिकको सुरक्षा निकायमा प्रश्नपत्रहरू पुगिसकेको छ। गत वर्ष 12,356 जना परीक्षार्थीहरू सहभागी हुनुभएको हो भने यस वर्ष 12,452 जना परीक्षार्थीहरू सहभागी हुँदै हुनुहुन्छ, जसमा 10,579 नियमिततर्फ र आंशिक ग्रेड वृद्धितर्फ 873 जना परीक्षार्थीहरू सहभागी हुँदै हुनुहुन्छ। र 12,452 जना परीक्षार्थीमध्ये 6,170 जना छात्रा नानीहरू छन् भने 6,282 जना छात्र बाबुहरू सहभागी हुँदै हुनुहुन्छ।
जिल्लाभर एसईईमा 244 विद्यालयका विद्यार्थी सहभागी हुँदैछन्। तीमध्ये 124 सामुदायिक, 113 संस्थागत र 7 धार्मिक विद्यालय रहेका छन्। सामुदायिक विद्यालयबाट 6,754, संस्थागतबाट 5,588 र धार्मिक विद्यालयबाट 110 जना परीक्षार्थी सहभागी हुनेछन्। परीक्षाका लागि भरतपुरमा 23, रत्नगरमा 6, खैरनीमा 4, राप्तीमा 3, कालिका माडी र इच्छा कामनामा 2-2 केन्द्र कायम गरिएको छ। विशेष व्यवस्था अन्तर्गत कारागार कार्यालय भरतपुर, माध्यमिक विद्यालय वज्रहट्टी र नारायणी नमुना माध्यमिक विद्यालय भरतपुरमा एक एकवटा उपकेन्द्र सञ्चालन गरिनेछ। कारागारमा 1 जना कैदी विद्यार्थी, वज्रहट्टीमा 8 जना सुस्त श्रवण विद्यार्थी तथा नारायणी नमुना माविमा 3 जना दृष्टिविहीन विद्यार्थीले परीक्षा दिनेछन्। पोखरा जाने आन्तरिक एवं बाह्य पर्यटकको लागि पुम्दीकोट अहिले प्रमुख रोजाइको गन्तव्य बनेको छ। पुम्दीकोटमा 52 फिट अग्लो विशाल शिवको मूर्ति निर्माण गरिएसँगै यो क्षेत्र अहिले भारतीय सहित नेपाली धार्मिक पर्यटकको आस्थाको केन्द्र समेत बनेको छ। नेपालकै अग्लो दावी गरिएको शिवको मूर्तिसहित अन्य संरचना 40 करोड लागतमा बनेका हुन्। भारतको मथुराबाट ल्याइएको शिवको मूर्ति बाहिर फाइबर र भित्र स्टिलबाट निर्माण भएको हो। पुम्दीकोटमा शिवको बृहत चिनारीसहित 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिँढी, सुमेरु पर्वत, गुरु महाराज आश्रम, हरियाली बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक मिलन केन्द्र, ध्यान केन्द्र लगायत संरचनाहरू बनाइएको छ। मौसम खुलेको बेला यहाँबाट धौलागिरी, अन्नपूर्ण लगायतका हिमालहरू, फेवाताल र पोखरा उपत्यकाको मनोरम दृश्य देखिने भएकाले पर्यटक घुम्न पुग्ने गरेका छन्। भोजपुरको हतुवागढी गाउँपालिका 1 रानीवासमा महिला सामुदायिक भवन निर्माण सम्पन्न भएपछि स्थानीयवासीलाई विभिन्न सामाजिक तथा सामुदायिक गतिविधि सञ्चालन गर्न सहज भएको छ। महिलाहरूका लागि लक्षित गरी निर्माण गरिएका उक्त भवनले गाउँ स्तरमा हुने नियमित भेला, छलफल तथा कार्यक्रमलाई व्यवस्थित बनाएको छ। उपयुक्त स्थानको अभावका कारण कहिले खुल्ला स्थानमा त कहिले निजी घरमा भेला बस्नुपर्ने बाध्यता रहेको अहिले सहजता भएको छ।
केही मास मिटिङ अथवा महिला समूह, आमा समूह अथवा टोल विकासको यहाँ अरू अन्य केही काम पर्दा पनि हामी वडा, हाम्रो 1 नम्बर वडाकै बोडीले पास गरेर केही सरसामान पनि अब हैन, अब कुर्सी टेबलहरू के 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 100वटासम्म 100वटा कुर्सी टेबल हामीले किनेर यहाँ खरिद गरेर राखेको छ। केही सामानहरू, भाँडा बर्तनहरू पनि, केही सानो बिहे कार्य अथवा कुनै केही कार्यक्रम गर्न पर्यो भने पनि यसले चलाउने।
यो चाहिँ हाम्रो महिला भवन चाहिँ हामीले यति अत्यन्त आवश्यकता। यहाँ चाहिँ विभिन्न बैठक मिटिङ बस्दा बाहिर बस्नुपर्ने, डाँडामा बस्नुपर्ने अनि भेला हुँदा पानी बर्खा भएको हुनाले यसलाई चाहिँ यो रानीबास एउटा पहिलेको रानीबासको एउटा यो इतिहाससँगै जोडेर एउटा चाहिँ यो सामुदायिक भवन चाहिन्छ भनेर यहाँको आम उपभोक्ताहरूले चाहिँ कुरा राखिसकेपछि हामीले चाहिँ वडाको बढी हामी 5 जनाको मिटिङ बसेर अनि वडाको पैसाबाट आफ्नै हाम्रो वडाको बजेटबाट यसलाई चाहिँ हामीले सुरु गरेर यसलाई जम्मा हामीले अहिलेसम्म सुरु गर्दा 7 लाख पैसा चाहिँ ले भवन रेडी गरेका छौँ।
भवनमा महिलाहरूले नियमित बैठक, सिपमूलक तालिम, सचेतनामूलक कार्यक्रम, बचत तथा ऋण समूहका गतिविधि सञ्चालन गर्दै आएका छन्। भवन निर्माण गर्नको लागि करिब 7 लाख बजेट खर्च भएको छ। बाजुरामा हिमाली जडीबुटीको दिगो संरक्षण र व्यवस्थापनका लागि पहल सुरु भएको छ। हिमाली जडीबुटीको दिगो संरक्षण र व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा स्थानीयलाई तालिम दिएको हो। स्थानीय समुदायको जीविकोपार्जनसँग संरक्षणलाई जोड्ने उद्देश्यले तालिमको सञ्चालन गरिएको हो। हिमाली क्षेत्रका जडीबुटी तथा प्राकृतिक स्रोतहरू स्थानीय समुदायका लागि महत्त्वपूर्ण आम्दानीको आधार भए पनि दिगो व्यवस्थापन अभावमा ती स्रोत सङ्कटमा पर्दै गएकाले स्थानीयलाई त्यसबारेमा अवगत गराइएको हो। कार्यक्रममा फेकुफन बाजुराकी अध्यक्ष सीता बराल थापा, उपाध्यक्ष मानबहादुर रोकाया, बाजुराका वन अधिकृत चेतराज जोशीले वनस्पति तथा ढुसीको पहिचान, संरक्षणका उपाय, दिगो सङ्कलन तथा बजार व्यवस्थापनका विषयमा जानकारी दिएका थिए। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 2 मा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरिएको छ। समाजका अनुभव, ज्ञान र योगदानका धनी ज्येष्ठ नागरिकलाई कदर गर्ने तथा अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मान अभिवृद्धि गर्ने उद्देश्यले वडा कार्यालयले सम्मान गरेको हो। कार्यक्रममा वडा अध्यक्ष मोतीजङ रायमाझीले ज्येष्ठ नागरिकहरू समाजका अमूल्य सम्पत्ति भएको बताए। उनले जीवनका लामो अनुभवबाट प्राप्त ज्ञान, सिप र संस्कार नयाँ पुस्ताको लागि मार्गदर्शन हुने बताउँदै ज्येष्ठ नागरिकको सम्मान गर्नु सम्पूर्ण समाजको कर्तव्य भएको धारणा व्यक्त गरे। साथै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समान अवसर र सम्मान प्रदान गर्नुपर्नेमा उनले जोड दिए। वडाभित्र रहेका 60 जना ज्येष्ठ नागरिक र 30 जना अपाङ्गता भएका व्यक्तिहरूलाई नगद 1000 रुपैयाँ सहित खादा ओढाएर सम्मान गर्ने कार्यक्रम सुरु गरिएको हो। साथै कार्यालयसम्म आउन असमर्थ ज्येष्ठ नागरिकलाई घरमै पुगेर सम्मान गर्ने व्यवस्था गरिएको पनि वडा कार्यालयले जनाएको छ। कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकहरूले आफूहरूलाई गरिएको सम्मानप्रति खुसी व्यक्त गर्दै यस्तो कार्यक्रमले समाजमा सकारात्मक सन्देश दिने बताए। अबको पालो एभिन्यू जाट बिजनेस। मंगलबार शेयर बजार परिसूचक नेप्से 19.70 अङ्कले बढेको छ। अघिल्ला दुई दिनमा 119 अङ्क घटेको नेप्से आज बढेर 2851 अङ्कमा कायम भएको हो। आज कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। अघिल्लो दिन 12 अर्ब 96 करोडको कारोबार भएकोमा आज 11 अर्ब 11 करोडको भयो। 195 कम्पनीको मूल्य बढ्दा 63को घट्यो भने 9को स्थिर रह्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.94% बढ्दा बैंकिङ 0.76, विकास बैंक 0.90, फाइनेन्स 1.12, होटल तथा पर्यटन 1.00, हाइड्रो पावर 0.75, लगानी 0.56, जीवन बिमा 0.52, माइक्रो फाइनेन्स 0.51, निर्जीवन बिमा 0.76 र व्यापार समूह 0.74% बढेको छ। नेपाली बजारमा आज सुनको मूल्य भ्वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 6700 रुपैयाँले बढेर कारोबार भएको हो। आजको लागि छापावाला सुन प्रति तोला 2,90,200 रुपैयाँ निर्धारण गरिएको थियो। अघिल्लो दिन 2,83,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 145 रुपैयाँले बढेर 4,845 रुपैयाँ पुगेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्क बाङमा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युतीकरण भएको छ। नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको उज्यालो म्याग्दी कार्यक्रम अन्तर्गत धौलागिरी गाउँपालिका 6 मराङ हुँदै मल्कबाङ केन्द्रीय प्रसारण लाइन विस्तार गरेर विद्युतीकरण गरिएको हो। मुख्य शाखा लाइनको पोल गाड्ने, तार तान्ने र 100 केभीए क्षमताको ट्रान्सफर्मर जडान गरेर स्थानीयको घर घरमा बिजुली बालेर उज्यालो पारिएको हो।
मलमपार टोल र मल्कबाङ टोलमा अहिलेसम्म टोटल्ली 111वटा घरहरूमा चाहिँ अब मिटर बक्स जडान भएको छ र अब सँगसँगै यो आर्थिक वर्ष 82-83 भित्र हामीले बाँकी रहेको मल्कबाङको होपा टोल र भेटीखाल्टासम्म यो केन्द्रीय विद्युतीकरण लाइन पुर्याउने र सँगसँगै यो के अरे 5 नम्बर वडाको चाहिँ भेटीखाल्टा टोलमा मोटर बाटो जोड्ने चाहिँ हामीले चाहिँ एउटा जमर्को गरिरहेका छौँ।
मलमफार र मल्कवाङमा पहिलो चरणमा 110 घरमा बिजुली बलेको छ। भेडीखाल्डा र होपा खोला टोलमा अर्को चरणमा लाइन विस्तारको तयारी भएको छ। यहाँका बासिन्दा हाल नन्दीबाङ खोला लघु जलविद्युत आयोजनाको विद्युत प्रयोग गर्दै आएका थिए। अबको पालो कृषि खबर। नेपाल नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा चैत्र 19 गतेदेखि काठमाडौँमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो हुने भएको छ। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नर्सरी व्यवसायको विकास र विस्तारका साथै प्रोत्साहन गर्ने उद्देश्यका साथ चैत्र 19 देखि 23 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो आयोजना गरिएको जनाएको हो। एक्सपोमा देशभरका नर्सरी व्यवसायीहरू व्यावसायिक स्टल, सूचनामूलक स्टल, प्रतिस्पर्धा स्टल लगायत गरी 65वटा भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ।
यस नर्सरी व्यवसायी सङ्घ नेपालले समग्र नर्सरी क्षेत्रको एकीकृत महाकुम्भ मेलाको रूपमा यस वर्ष पनि पुष्प, फलफुल, कृषि वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो 2082 यही चैत 19 गते बिहिबारदेखि 23 गते सोमबारसम्म भृकुटी मण्डप प्रदर्शनी स्थलमा भव्य रूपमा सम्पन्न आयोजना गर्न गइरहेको यहाँहरू माझ सहर्ष जानकारी गर्दछौँ।
एक्सपोमा 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शन तथा बिक्री वितरणको लागि राखिने जनाइएको छ। त्यस्तै मलखाद, अर्गानिक एवं रासायनिक विषादी, बिउ बिजन, गमला, औजार, उपकरण तथा प्रविधिहरू समेत प्रदर्शनी हुने आयोजकको भनाइ छ। यसैगरी एक्सपो अवधिमा उत्कृष्ट प्रस्तुतिका आधारमा विभिन्न विधामा पुरस्कार वितरण गरिने पनि संघले जनाएको छ। संघका अनुसार यस वर्ष करिब 51,000 अवलोकनकर्ताहरूद्वारा अवलोकन हुने तथा 1 करोड 50 लाख भन्दा बढीको व्यावसायिक कारोबार हुने अनुमान गरिएको छ। हाल नर्सरी क्षेत्रमा 11.83 अर्बको लगानी रहेको र वार्षिक 6.43 अर्बको आर्थिक कारोबार रहेको समेत संघले जानकारी दिएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कबाङको माकुसका किसानले व्यावसायिक रूपमा जडीबुटी खेती गरेका छन्। परम्परागत खेतीको विकल्पमा सतुवा जातको जडीबुटी खेती गरेका हुन्। यसअघि मकै, गहुँ, कोदो वा जौ खेती हुने पाखोबारी र खोल्साको पाखामा सतुवा लगाएका छन्। केही वर्ष अघिसम्म प्रति किलोग्राम 16,000मा बिक्री हुने सतुवाको मूल्य घटेर 5,000 प्रति किलोमा झरेको छ। यहाँका किसान अहिले उचित मूल्यको प्रतीक्षामा रहेका छन्।
यो 30 रुपियाँ बोट किनेको मैले पहिला। अहिले बिरुवा त तपाईँको चाहिँ नि पहिला 5000 बेना लगाएको हो हैन, अहिले चाहिँ अब छ थुप्रै छ, सिमालो ठाउँमा हुन्छ। अनि यसलाई टाइममा पानी पनि लाउनु पर्छ। यो पहिला भाउ चाहिँ नि 16,000 पुगेको थियो किलोलाई, अहिले भाउ अलिक घटेर 4-5 हजारमा छ सर। त्यो भएर भाउ कम भएको भएर खन्या छैन। यो चारो पनि हो। पहिला किसानी गर्थ्यो, अहिले चाहिँ अब यही सतुवा खेती अनि किसानी नै गर्छु।
धौलागिरी गाउँपालिकाले सतुवा खेती गरेको बारीमा पर्खाल लगाएर घेराबार गर्न गत वर्ष 1 लाख अनुदान सहयोग गरेको थियो। औषधि बनाउन प्रयोग हुने सतुवा पेट दुखेको, घाँटी दुखेको, सर्पले टोकेको र मानिसले विष सेवन गरेको बेलामा प्रयोग गर्ने चलन रहेको छ। चितवनमा पन्छीमा देखिने बर्ड फ्लू अर्थात् H5 N1 संक्रमण पुष्टि भएको छ। जिल्लाको भरतपुर महानगरपालिका 4 मा रहेको एक व्यावसायिक लेयर्स फार्म तथा नजिकैको एक लोकल फार्ममा सो रोग देखाइएको हो। रोगले व्यावसायिक रूपमा पालिएका कुखुरामा प्रभाव पारेको र अन्य चराचुरुङ्गीमा समेत संक्रमण फैलन सक्ने चेतावनी प्राविधिकले दिएका छन्।
अहिले विगत केही समयदेखि चाहिँ हामी देख्न सक्छौँ मोरङ, झापा, सुनसरी क्षेत्रकमलमा अलिकति चाहिँ पन्छीहरूमा लाग्ने बर्ड फ्लू रोगहरू फैलिरहेको देखिन्छ भने त्यसै गरी चितवनमा पनि केही दिन अगाडि चाहिँ बर्ड फ्लू रोग पुष्टि भएको छ। यो बर्ड फ्लू रोग चाहिँ H5N1 स्ट्रेनको चाहिँ अब इन्फ्लुएन्जा भाइरसले लगाउने गर्छ भने यो रोग चाहिँ मुख्य रूपमा पन्छीलाई चाहिँ धेरै रूपमा असर गर्ने गर्छ।
हाम्रो प्रयोगशाला चाहिँ पन्छी रोग अन्वेषण प्रयोगशाला भएको हुनाले हामी पन्छी प्रजातिका रोगहरूको चाहिँ अनुदान उपचारमा चाहिँ काम गर्दै आइरहेका छौँ र हालसालै मात्रै चितवन जिल्ला भरतपुर नगरपालिकाको वडा नम्बर 4 मा एउटा व्यावसायिक लेयर्स फार्ममा चाहिँ बर्ड फ्लू रोग पुष्टि भएको अवस्था छ र अहिलेको अवस्था अन्य कुनै चितवनका अन्य कुनै फार्महरूमा अथवा चितवन नजिकका जिल्लाका कुनै पनि व्यावसायिक फार्महरूमा त्यस्ता किसिमका मोर्टालिटीहरू रिपोर्टिङ भएको नभएको अवस्था छ।
घरमा वा व्यावसायिक रूपमा पालिएका हाँस तथा कुखुराको नियमित स्वास्थ्य परीक्षण, फार्मको सरसफाई तथा आवतजावत नियन्त्रणमा विशेष ध्यान दिन किसानलाई प्राविधिकले आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जरुरी आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने प्रधानमन्त्री शाहको भनाई, अत्यावश्यक योजनाहरू बजेटमा समेट्ने प्रतिबद्धता।
विशेषतः हाम्रो सुदूरपश्चिमका माननीयहरूको बीचमा।
जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी रिजाललाई रिहा गर्ने तयारी, हाजिरी जमानीमा छाड्ने प्रहरीको निर्णय। ओली पक्राउको विरोधमा देशव्यापी आन्दोलन गर्ने एमालेको निर्णय, सरकारको प्रतिवादमा उत्रन सबै पक्षलाई आह्वान।
नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि
गगन थापालाई सभापति स्वीकार गर्न नसकिने कंग्रेस देउवा समूहको निष्कर्ष, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक रहेको दावी।
हामीले।
भारत सरकारको लगानीमा कोशी पश्चिमी नहरको विस्तार सुरु, पूर्व जानकारी नदिई गुणस्तरहीन काम गरिरहेको भन्दै स्थानीय आक्रोशित। र एएफसी एसिया कप छनौटमा नेपाल र लाओस भिड्दै उत्कृष्ट प्रदर्शनका साथ जित निकाल्ने नेपालको लक्ष्य।
खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले बुधबार दिउँसो 3 बजे च्यासलमै संसदीय दलको बैठक बोलाउने निर्णय गरेको हो। नेपाली कंग्रेसले प्रतिनिधि सभा निर्वाचन र पार्टीको अबको बाटोबारे समीक्षा गर्न सहमहामन्त्रीहरूलाई प्रदेशहरूमा जिम्मेवारी तोकेको छ। महामन्त्री प्रदीप पौडेलले मंगलबार विज्ञप्ति जारी गर्दै 7 मध्ये 6 प्रदेशमा सहमहामन्त्री खटाइएको जानकारी गराएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस सल्लाह सहजकर्तामा सुरेन्द्र बजगाई नियुक्त भएका छन्। उनी स्वकीय शाखा अधिकृत सरहको सेवा सुविधा लिने गरी प्रधानमन्त्री शाहको प्रेस सहजकर्ता नियुक्त भएको जनाइएको छ। अध्यागमन विभागले व्यवसायी दीपक भट्टलाई कालो सूचीमा राखेको छ। भट्टमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान थालेको छ। भट्टको राहदानी कालो सूचीमा राख्न सम्पत्ति शुद्धिकरणले अध्यागमनलाई पत्र पठाए अनुसार राहदानी कालो सूचीमा राखिएको जनाइएको छ। 20,000 घुससहित काठमाडौँ प्रहरी वृत्त मालीगाउँका प्रहरी नायब निरीक्षक रङ्गेहात पक्राउ परेका छन्। 35 वर्षीय सही दिनेश राउतलाई घुस लिएको रकमसहित अख्तियारले रङ्गेहात पक्राउ गरेको हो। रासोपा सभापति रवि लामिछाने र राष्ट्रिय सभा सदस्य महन्त ठाकुरबीच आज बुढा नीलकण्ठमा भेटवार्ता भएको छ। आजै प्रभु शाहसँग समेत भेटेर उनले वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकतामा दिनुपर्ने योजना लगायत विषयमा छलफल गरेका हुन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा पश्चिमी वायु, स्थानीय वायुको प्रभावका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।